पूर्व राजा भन्नुहोस्, राजा भन्नुहोस्, न राजा भन्नुहोस्, केही छैन। आज ज्ञानेन्द्रको हातमा शक्ति छैन, तर ताकत कहाँबाट आउँदो रहेछ भने जनताको समर्थनले। छैन भने राजेन्द्र लिग्देनले पनि त ठिकै गरिरहेछन्, नवराज सुवेदी पनि असलै मान्छे हुनुहुन्छ। माने राजाको हिसाबले लाई पनि त आर्मीवालाहरूले भनेको छ नि, हामी सक्दैनौँ सरकार, हामीले गर्न हुँदैन, धेरै मान्छे मार्नुपर्छ भनेर। त्यो सब त कुरो अब बाहिर आइसकेको छ नि। शान्तिपूर्ण आन्दोलन हुन्छ भनेदेखि आर्मीले के गर्ने, गर्नु पनि हुँदैन। आर्मी तटस्थ रहन्छ जस्तो लाग्छ मलाई। अहिलेको आर्मी मलाई लाग्छ हिजोको महेन्द्रको पालाको आर्मी होइन नि। ठिकै छ, हेरौँ न अब कसरी नियन्त्रण गर्छन्, के गर्छन्। अहिले त नियन्त्रण गर्न सकिरहेका छैनन्, ज्ञानेन्द्रलाई समात्न पनि सकिरहेका छैनन्, थुन्न पनि सकिरहेका छैनन्, नजरबन्द समेत गर्न सकिरहेका छैनन्। गणतन्त्र आएपछि हामीले के देख्यौँ, गणतन्त्र पनि त सेनाले पनि त मान्यो नि गणतन्त्र। मारकाटको स्थिति हिंसात्मक त छैन नि आन्दोलन दुइटै, प्रतिरोध पनि शान्तिपूर्ण नै छ, सभा जुलुस छ।
हो।
मैले त्यो आर्मीवालाहरूसँग मेरो 5 वर्ष चाहिँ बडो घनिष्ठ सम्बन्ध भयो। म राज्य व्यवस्था समितिको सभापति भएँ। त्यसो भने आर्मी मोरलेस न्युट्रल बस्छ, तटस्थ बस्छ। उसले यो पक्ष र ऊ पक्ष भनेर सडकमा गोली चलाउने, मान्छे मार्ने यो यसमा आउँदैन। प्रधानमन्त्रीले जे भन्यो त्यो नै गर्नुपर्छ राष्ट्रपतिले, संवैधानिक राष्ट्रपति नमान्न सक्छन्, राष्ट्रपति पनि व्यक्ति हो।
हो।
राजावादीहरूको सङ्ख्या बढेको छ। वास्तवमा राजाको ठाउँ कसले लियो त भन्दाखेरि भारतीय राजदूतहरूले लिए, भाइसराय जस्ता भएर।
हो।
किन रको चिफ पनि त धेरै ठुलो मान्छे हो नि इन्डिया पावरको शक्तिको हिसाबले।
हो हो हो।
नेपालको प्रधानमन्त्रीले के चाहन्छ, उसको के इच्छा के हुनसक्छ? केपी ओलीलाई त सत्ता प्रधानमन्त्रीमा त टिकिराख्नु परेको छ। राजा ल्याउनुपर्छ भन्नेको सङ्ख्या बढेको छ।
बढेको त हो नि।
अब यो कति रूपमा बढ्छ त्यो त अहिले देखा परिसकेको छैन। जुन अधिकार प्रचण्डलाई छ, तपाईँको शेरबहादुरलाई छ, शेखर कोइरालालाई छ, केपी ओलीलाई छ, विद्या भण्डारीलाई छ, त्यस्तै शक्ति त राजा ज्ञानेन्द्रलाई म फेरि सत्तामा आउँ, हरेकलाई पावर चाहन्छ। पहिले ज्ञानेन्द्रलाई पनि यही रहरले बेवकुफ बनाएका हुन्। आर्मी आउनु पर्यो नि,
हो।
प्रशासन आउनु पर्यो, त राष्ट्रपति पनि त मान्छे हो नि।
प्रचण्डले भन्नुभएको थियो भाइ माराको हो, मूर्ति चोरको।
हे तेरिका, अहिले त किन इन्डियन टिभीहरू हेर्नुहोस् न के भन्दैछन्, राजीव गान्धीले मारेको हो। यो प्रचण्डहरूको जुन 17 के अरे यो 10 वर्ष जनयुद्ध हो नि, त्यो नै रहको रचना हो भने पनि इन्डियन टिभीहरूले आजकल भन्न थालेका छैनन्। यति कुरो त हामीलाई पुरा थाहा छ कि 10 वर्ष मध्ये धेरै वर्ष, 8 वर्ष 9 वर्ष त प्रचण्ड बाबुरामहरू कहाँ थिए, महरा कहाँ थिए, पुन कहाँ थिए?
इन्डियामा
मार्यो, त्यहाँ मारेको कसले थियो त्यो देख्ने त छन् नि, अहिले पनि जिउँदा छन् नि तिनीहरू।
छन्।
त्यहाँ 20 जना जति थिए, 20 जनामा 10-11 जना मारिए, 10-11 जना त बाँकी छन् नि, अहिले पनि छन् नि तिनीहरू। किन छैन? छान कसले मार्यो, अन the स्पटमा कसले गोली हान्यो, त्यो छानबिनै गर्दैनन् यिनीहरू।
दरबार हत्याकाण्ड निष्पक्ष रूपमा छानिदिनु भने आफै तानिन सक्छौँ भनेर उनीहरूले छानबिन गर्दैनन्,
किन उनीहरूले बोल्दै आएको झुटमा झुटभन्दा फरक कुरो निस्किदियो भनेदेखि नि प्रचण्डको कुन राजनीतिक स्ट्यान्डर्ड छ?
बुझिँदैन नि त्यसलाई।
प्रचण्ड आफै एउटा क्रिएसन हुन्। प्रचण्ड पनि के छ भनेदेखि नि भारत अब यिनीहरूको ट्रेनिङ कहाँ हुन्थ्यो? झारखण्डमा, बिहारको राँची, गिरिडीह, यिनीहरू यी बेकुफेलाई केही थाहा थिएन। कसले हामीलाई 17,000 मार्यो, त्यो किन मारे? राजा कहीँ आइदियो भनेदेखि त यिनीहरूको आफ्नो ताकत छैन नि। प्रचण्ड पनि त खिँदै गएका छन् नि। तर संविधान नै यस्तो बनाएको छ कि प्रचण्डको पनि सरकार अर्कोसँग नमिलिकन नभन्ने। यो संविधान रहन्जेल यस्तै खिचडी तन्त्र, यस्तै वर्णशङ्कर व्यवस्था, यस्तै मिलिजुली भागबन्डे यो व्यवस्था रहिरहेको छ। म यो संविधानको पनि विरोधी हुँ। है, यो संविधानले मुलुक हरिकङ्गाल बनाउँछ भने पटक पटक भन्दै आएको छु। एकपल्ट एमालेबाट किने, एकपल्ट काङ्ग्रेसबाट किने, सोधै यहाँ त किन जुन देशमा किनबेच गरेर पैसा दिएर थैली दिएर सांसद कि निर्वाचनै नलडिकन सांसद, त्यो पनि प्रजातन्त्र हो। तर भनिरहेछन् नेताहरूले, ओ यही हो महान प्रजातन्त्र, महान संसदीय व्यवस्था, जे भने पनि भएको छ, हामीले पत्याइदिनुपर्छ। अहिलेको यो राजावादीहरूको आन्दोलन छ नि, त्यस पछाडि पनि त एक थरीले त भन्दैछन् नि इन्डियाको आदित्यनाथ नामै लिन्छन् नि।
हो हो।
यिनीहरू गणतन्त्रवादीहरूलाई पनि के थाहा छ भने यो कसले विदेशीले ल्याइदिएको गणतन्त्र हो, यसको आर्किटेक्ट माओवादी हुन्। किनभने गिरिजाप्रसादले ज्ञानेन्द्रबाट शपथ लिएको होइन।
हो, शेरबहादुर देउवा पनि ज्ञानेन्द्रकै समयमा प्रधानमन्त्री थिए पटक पटक।
पटक पटक।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ पूर्व सांसद तथा राजनीतिक विश्लेषक कमल कोइरालाजी। सर, यहाँलाई स्वागत छ।
नमस्ते।
अब नेपालको राजनीतिमा ठुलो भूकम्प जाने अवस्था देखिँदैछ। अब पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ राजा ल्याउने आन्दोलनका लागि आफै सडकमा आउने भन्ने एउटा हल्ला छ। सँगसँगै अब पूर्व राजा ज्ञानेन्द्रले चाहिँ राजेन्द्र लिङ्गदेनलाई विश्वास नगरेर चाहिँ उनको विश्वास पात्र नवराज सुवेदीलाई चाहिँ अब राजा ल्याउने आन्दोलनको नेतृत्व गर भनेर जिम्मा दिएछ। के भन्नुहुन्छ यसबारे?
हेर्नुहोस्, मलाई धेरै राजनीतिको त्यो पाटोमा मलाई धेरै बुझेको छैन है। को कसलाई कसलाई राजाले कसलाई बढ्ता विश्वास कसलाई कम विश्वास, त्यसको पनि महत्त्व छैन। किन महत्त्व छैन भने राजेन्द्र लिङ्गदेनले पनि त ठिकै गरिरहेछन्, नवराज सुवेदी पनि असलै मान्छे हुनुहुन्छ। माने राजाको हिसाबले, अब हाम्रो हिसाबले त अब भोलि राजतन्त्र फर्किन्छ कि फर्किँदैन, के हुन्छ त्यो अनिश्चित कुरो हो। जबसम्म त्यसले एउटा रूप लिँदैन तबसम्म त्यसमा तपाईँले त्यसको बारेमा वार्ता विश्लेषण गर्नु पनि के हुन्छ भने काल्पनिक कुरो हुन्छ, हाइपोथेटिकल हुन्छ होइन।
हो
हामीले के देखिरहेछौँ भने व्यवहारमा आज राजावादीहरूको सङ्ख्या बढेको छ।
हो।
हिजोका राजनीतिक दलका मान्छेहरू पनि कैयौँ राजाको पक्षमा, हिजोका कम्युनिस्टहरू पनि म देख्दैछु, काङ्ग्रेसका पनि केही, अरू प्रकारका पनि केही मान्छेहरू, त्यो सङ्ख्या बढ्यो। त्यो बढ्नुको कारण के थियो, यिनीहरूको यो जुन नेपालमा चाहिँ नि जब गणतन्त्र आयो त्यहाँदेखिको यिनीहरूको राजाको ठाउँ यिनीहरूले लिएको। वास्तवमा राजाको ठाउँ कसले लियो त भन्दाखेरि भारतीय राजदूतहरूले लिए, भाइसराय जस्ता भएर।
हो हो।
त्यो हामीहरू नेपालीहरूले यति बुझ्छौँ। प्रधानमन्त्रीहरू कसलाई बनाउने कसलाई, धेरै जसो कहिलेकाहीँ अमेरिकाले पनि बनाएको फाटाफुट्टा घटना हुन्छ, कहिलेकाहीँ चाइनाको पनि यसो एक दुई एकाधपल्ट, तर धेरै जसो यहाँको राजनीतिमा पकड रहेको छ भारतीय जासुसी, उसको त्यो धेरै पुरानो हो।
हो।
तर हामीले के देख्छौँ भनेदेखि अमेरिका र ब्रिटेनले चाहँदाखेरि पनि लागि पर्दाखेरि उनीहरूकोले पनि भारतलाई पन्छाउन सकेका छन्। जस्तो म उदाहरण दिन्छु, तपाईँको माओवादीको विरोधमा सेनालाई हतियार दिन को आयो? अमेरिकनहरू आएनन्, आए त ब्रिटिसहरू आए, युरोपियनहरू आए। त्यो देखिएको जुन इतिहासमा देखिएको कुरो छ, विगतको कुरो छ, त्यो हामीले देख्यौँ। अनि कसले बोलायो त? आखिर अमेरिकन त त्यसै पस्न आउँदैन नि।
हो।
अमेरिकनले फकाएर हुन्छ, मिलाएर हुन्छ, जेसुकै गरेर हुन्छ है। अमेरिकन मेरिनको टोली एयरपोर्ट, त्रिभुवन एयरपोर्टमा आउँथ्यो, कहिले 27 जना कहिले 30 जनाको टोली आउँथ्यो। अखबारहरूमा त्यो बेला साप्ताहिकहरूमा पनि आएका छन् त्यो जनआस्था र अरू अखबारहरूमा हामीले पढेकै छौँ। त त्यो हामीले के देख्छौँ भनेदेखि नेपालमा भारतले मात्रै होइन कि कुनै कुनै बेला अमेरिका, ब्रिटेन र कुनै बेला एक दुईपल्ट चाइनाले पनि यहाँको आन्तरिक राजनीतिमा। अब अहिले के छ भनेदेखि चाइनाको पनि त ठुलो पावर भयो। पहिले चाइना कमजोर थियो सुरुमा, जुन बेला तपाईँको चाहिँ 7 सालको क्रान्ति भयो त्यो बेलामा के थियो, चाइना आजको जस्तो शक्तिशाली थिएन।
हो।
त्यो बेला शक्तिशालीमा को थियो? अमेरिका थियो, ब्रिटेन थियो, फ्रान्स थियो, जर्मनी, यिनीहरू थिए, भएका थिए।
हो।
चाइना भर्खर उठ्दै थियो। त आज त के हो र इन्डियामा र इन्डियनहरूको प्रभुत्व नेपालमा पहिल्यैदेखि नै, राणा शासनकालदेखि नै ब्रिटिस मिलिट्री इन्टेलिजेन्स या ब्रिटिस इन्टेलिजेन्स, किन उनीहरू मिलिट्री प्रेजेन्सको नेपालीहरूलाई ब्रिटिस आर्मीमा रिक्रुटमेन्ट गर्न थालेको त तपाईँ कति भयो भनेदेखि 1816देखि हो है, 200 वर्षभन्दा पनि पहिलेदेखि नै छ नि ब्रिटेन र नेपालको रिलेसन। सुगौलीको सन्धि पनि कोसँग भएको भने ब्रिटिस इन्डियासँग भएको। त्यसपछि तपाईँ के छ भनेदेखि नि सैनिकहरूको बाँडफाँड भयो गोर्खा पल्टनको है, इन्डियाले यति राख्ने, ब्रिटेनले यति लग्ने।
मलेसियाको वारमा कसले भूमिका खेल्यो? नेपालीहरूले। हरेक वर्ष 10,000 म धरान रिक्रुटिङ क्याम्पबाट देख्थेँ म, 16, 17, 18 वर्ष कलिला कलिला, फेरि त्यो राई लिम्बूहरूको कस्तो हुन्छ नि, उमेरभन्दा पनि अलिक कलिलो मुख देखिन्छ नि, जुङ्गादारीहरू कम हुन्छ है।
हो।
त्यो देख्थेँ रेल लगेको छ त्यो जोगबनी स्टेसनबाट अनि खिदिरपुर। त्यो यस किसिमको थियो। हरेक वर्ष 10,000 नेपाली मलाया वार लड्नलाई लग्थ्यो
अब भारतको यसरी नेपालमा प्रत्यक्ष संलग्नता हुन्छ, नेपालको व्यवस्था परिवर्तनमा भनिरहँदा अस्ति भर्खरै नेपालको राजाले चाहिँ भुटानको राजासँग भेटवार्ता गर्नुभएको छ। अब अहिले सुन्नमा के आउँछ भने भुटानलाई पनि भारतको समर्थन छ र नेपालको राजालाई अहिले भारतदेखि भुटानको राजाको सम्म समर्थन छ। यो किसिमले अहिले अन्तर्राष्ट्रिय राजनीति एकदमै नेपालमा भारतलाई नेपालमा राजा लिएर आउनको लागि लागिरहेको परेको देखिन्छ के?
होइन। एक सेक्सन इन्डियाको, अहिले जो म इन्डियन टिभीहरू पनि हेर्छु, हामी तपाईँहरू पनि हेर्नुहोस्, त्यसमा के के भन्न थाल्यो भनेदेखि यो नेपालमा हिन्दू राजालाई हटाउने सोनिया गान्धी, राजीव गान्धी यिनीहरू हुन्, यी क्रिस्चियनहरू, यी पश्चिमा उनीहरूको भने व्यवहारमा पनि हामी के देख्छौँ, हिन्दू राजा हटाउनमा त के भूमिका थियो थिएन, तर धर्मनिरपेक्षता बनाउनको निम्ति त डोनाल्ड ट्रम्पकै आइसक्यो नि अमेरिकन राष्ट्रपतिको, कि यिनीहरूले यस्तो यस्तो कुरामा लगानी गरे, सङ्घीयतामा लगानी गरे, धर्मनिरपेक्षताको पक्षमा लगानी गरे।
हो। हो हो हो।
होइन, ब्रिटिस राजदूतले त त्यो बेला संविधान बन्दैखेरि पनि बोलेको हो, त्यो बेलाको ब्रिटिस राजदूत जुन थियो अनि त्यस उसमाथि परराष्ट्र मन्त्रालयमा बोलाएर सवाल जवाब पनि भयो।
हो।
त्यस कारणले हामी के देख्छौँ भनेदेखि कि यो अहिलेको संविधान बनाउनमा पनि विदेशीहरूले भूमिका खेलेका छन्, पैसा हो
मुख्यतः भारतको भूमिका नेपालमा ठुलो रहन्छ।
रहन्छ।
अब उनीहरूको इन्ट्रेस्टमा अहिले नेपालमा यो गणतन्त्र आएको भनिन्छ। अब के भारतको इन्ट्रेस्टमा फेरि नेपालमा राजतन्त्र आउन लाग्यो हो त?
मलाई लाग्छ भारतीय जनता पार्टी अहिले जुन शासक दल छ नि, त्यसमा एउटा ठुलो सेक्सन अहिले बाहिर बाहिर हेर्दाखेरि है, भित्र के छ कसो छ त्यो त अब मुख्य र चाहिँ को प्रति जिम्मेवार हुन्छन्, भारतका प्रधानमन्त्रीप्रति। उसले उसको सबभन्दा ठुलो हाकिम या उसलाई निर्देशन गर्ने एउटै मान्छे हुन्छ। कुनै बेलामा त्यो राजीव गान्धी पनि थिए होलान्, कुनै बेला इन्दिरा गान्धी थिइन्, कुनै बेला म राज्य प्रधानमन्त्री जो हुन्छ त्यो हुन्छ है। र अर्को कुरा के थाहा छ भने नेपालका राजनीतिक दल, हरेक राजनीतिक दलमा का नेताहरूमा शीर्ष स्तरमै केही मान्छेहरूलाई भारतले हरेक पार्टीको पक्रेर राखेको हुन्छ। केही चाइनिजहरूले पनि खेले जस्तो अब कुनै कुनै बेलामा, तर तैपनि हामी के देख्छौँ भनेदेखि भारतकै पकड। जस्तो म सानो उदाहरण दिन्छु तपाईँलाई, ईश्वर पोखरेल रक्षा मन्त्री हुँदाखेरि चिनको रक्षा मन्त्रीलाई निम्तो दिनुभयो। त्यो चिनको रक्षा मन्त्रीको नेपाल भ्रमण हुन नपाओस्, भए पनि त्यो फिजल आउट गरोस्, त्यो बेकार होस् भनेर भारत लागि पर्यो। भयो के तपाईँ त्यो घटना हेर्नु न, भएको घटना जो भएको हामीहरूले के देख्यौँ, ईश्वर पोखरेललाई केपी ओलीले रक्षा मन्त्रालयबाट हटाइदिनु भयो। कहिले हटाएको छ भने सामन्त गोयल आउनुभन्दा केही समय अगाडि। त के हुन्छ भने यो कुटनीतिमा जब उच्च स्तरीय भ्रमण हुन्छ या गोप्य ठुलो भ्रमण हुन्छ, या किन रको चिफ पनि त धेरै ठुलो मान्छे हो नि इन्डिया पावरको शक्तिको हिसाबले,
हो हो हो।
त त्यो हिसाबले उसको आउने भन्दा केही दिन अगाडि ईश्वर पोखरेल, त्यसको चाहिँ वातावरण बनाउनु पऱ्यो नि। भारतले भन्यो कि हामीहरू तिमीलाई प्रधानमन्त्रीमा टिकाउँछौँ, प्रधानमन्त्रीमा तिमीलाई रहिराख्न दिन्छौँ है। के हुन्छ भने यो जासुसहरूलाई राम्ररी के थाहा छ, विदेशी ठुलो एजेन्सीहरू जुन सिआइए होस्, र होस्, अरू पनि होलान्, उनीहरूलाई के थाहा छ भने सौदाबाजी गर्दाखेरि के हुन्छ भने एकतर्फी त हुँदैन नि। अब नेपालको प्रधानमन्त्रीसँग काम लिनु छ भनौँ, नेपालको प्रधानमन्त्रीले के चाहन्छ, उसको के इच्छा के हुनसक्छ,
हो।
त्योसँग हामीहरूको कुरो साट्ने लेनदेन हो।
हो।
त्यो चाहे सिआइएले होस् चाहे रले होस् जसले। अनि उनीहरूले के देख्यो भने केपी ओलीलाई चाहिँ सत्ता प्रधानमन्त्रीमा चाहिँ टिकिराख्नु परेको छ। त उसलाई के लोभ देखाउनु पऱ्यो भने तिमीलाई हामी सत्तामा टिक्न दिन्छौँ, बस्न दिन्छौँ, तिमीलाई पुरा त्यो फेरि पुरा गर्नु पर्दैन, जासुसले दिएको वचन, प्रधानमन्त्री मन्त्रीले दिएको वचन त केही काम लाग्दैन कुटनीतिमा होइन भनेदेखि तपाईँको चाहिँ नि जासुसको सरदारले दिएको वचन, एक त वचनै गुप्त हुन्छ, बाहिर प्रकट हुँदैन, बेकुफ बनाउन पाउँछ। त्यो उनीहरूको उद्देश्य के छ भनेदेखि केपी ओलीलाई हटाउनु छ, एमालेलाई। त्यो बेला वामपन्थीहरू कति तगडा छन् हेर्नुहोस् त, प्रचण्ड केपी ओली सबै मिलेका थिए नि। अनि इन्डियाले के डिजाइन गर्यो भने यिनीहरूलाई पहिले फोड्नु पर्यो। फोड्नको निम्ति अब के देख्यो, अलिकति झगडा वातावरण पनि मिलाउनु पर्ने। जस्तो अब आज मान्नुहोस् कि एकछिनको निम्ति आज गजाङ गुजुङ के छ, राजा आउँदैछन् भन्ने कतिलाई लागेको छ, कति आउन हुँदैन छ, प्रचण्ड उफ्रिए, अरू नेताहरू पनि उफ्रिरहेछन्, यो कहाँ आउँछ, यो त मूर्ति चोर हो, के हो के हो, भाइ मारा अनसन जे मन लाग्यो त्यही होइन।
भाइमारा हो भने प्रचण्डले।
त त्यो आइरहेको छ।
अब नेपालमा अहिले यो राजाको यसरी सक्रियता बढ्दै गर्दा अन्तर्राष्ट्रिय चलखेलहरू पनि निकै बढेको छ र यो बेलामा चाहिँ अब राजाले चाहिँ राजाको पक्षमा एउटा ठुलो मोर्चाबन्दी गर्ने भनेर विभिन्न नेपालको शक्तिहरूसँग भेटवार्ता गरिरहेका छन् भनिरहेका छन्। दुर्गा प्रसाईलाई एकै ठाउँमा लिएर आउने, यता कमल थापालाई, अनि त्यसपछि राजेन्द्र लिङ्गदेन लगायत बालेन शाह, रवि लामिछाने समेत कुरा गरेको भन्ने कुरा आएको छ अहिले भर्खरै।
अब यसो छ नि, अब त्यो सबै कुरो त मलाई थाहा पनि हुँदैन, म त अखबारहरूमा आएको हो, न्युज पेपरहरूमा आएको, तपाईँहरूकोबाट सुनेको हो, पत्रकारहरूबाट सुनेको हो। यो भएको घटनामा किन हामीहरूले काल्पनिक कुरोमा भोलि के हुन्छ भन्ने भविष्यवाणी गर्नुभन्दा पनि भएको घटनाले कता सङ्केत गर्दछ भने आज देखा परेको कुरो के छ, राजा ल्याउनुपर्छ भन्नेको सङ्ख्या बढेको छ।
बढेको त हो नि।
अब यो कति रूपमा बढ्छ त्यो त अहिले देखा परिसकेको छैन। यसले सार्थक रूप के लिन्छ, यसले ठोस रूप यसले त्यो पनि देखा परिसकेको छैन। तर राजा नआउन पाउन् भन्ने पनि त शक्ति अन्तर्राष्ट्रिय राष्ट्रिय दुई रूपमा छ नि। जस्तो राजनीतिक दलहरू, नेपालका ठुला राजनीतिक दलहरू, हरेक राजनीतिक दलमा पनि एकै प्रकारको छ भन्ने पनि छैन, मलाई लाग्दैन। जस्तो तपाईँको कङ्ग्रेसमा पनि तपाईँले देख्नुभयो नि, शेखर कोइरालाको बोली है, राजा त राजै हो नि, राजा भूतपूर्व राजा हुँदैन।
हो।
हुन त ठुलो कुरो होइन त्यो, वास्तवमा हो पनि त्यो होइन। ज्ञानेन्द्रको त पूर्व राजा भन्नुहोस्, राजा भन्नुहोस्, नराजा भन्नुहोस्, केही छैन। आज ज्ञानेन्द्रको हातमा शक्ति छैन, एउटा व्यक्ति प्राइभेट सिटिजन न हो ज्ञानेन्द्रको अस्तित्व, नेपालको धनी व्यक्तिमध्ये एकजना। तर ताकत कहाँबाट आउँदो रहेछ भने जनताको समर्थनले।
अब त्यस्तो राजा जस्तो मान्छे, राजा भइसकेको मान्छे अब फेरि सडकमा आउने भन्ने कुरा छ, सडकमा आउन यो उचित होला र राजा जस्तो मान्छे?
अब हेर्नुहोस्, उचित अनुचित भन्नेतिर पनि म किन जान्न भनेदेखि नि, ज्ञानेन्द्रलाई पनि आफ्नो अधिकार छ, जुन अधिकार प्रचण्डलाई छ, तपाईँको शेरबहादुरलाई छ, शेखर कोइरालालाई छ, केपी ओलीलाई छ, विद्या भण्डारीलाई छ, त्यस्तै शक्ति त राजा ज्ञानेन्द्रलाई म फेरि सत्तामा आउँ। हरेकलाई पावर चाहन्छ। तपाईँ पनि त पायो भने कति शक्तिशाली हुँ, कति ठुलो हुँ, है शक्ति भनेको पैसामा पनि हुन्छ।
हो, पद र पैसामा हो शक्ति हुने।
विनोद चौधरी पनि शक्तिशाली, पावर र पैसा हो। त त्यसका निम्ति स्वाभाविक रूपले ज्ञानेन्द्रको चाहना हुन्छ।
अब
पहिले पहिले ज्ञानेन्द्रलाई पनि यी रहरले बेवकुफ बनाएका हुन्, त्यो पनि म किनभनेदेखि नि त्यो बेलामा ज्ञानेन्द्रले चिनलाई तपाईँको सार्कको एसोसिएट मेम्बर, सार्कको चाहिँ तपाईँको सदस्य नभए पनि पर्यवेक्षक, त्यहाँदेखि त भारतीयहरू त घनघोर रिसाएका हुन् नि।
हो।
र हामीले हटायौँ भन्ने पनि श्यामशरणको बयान छ, किताबमै लिखितै छ कि कि टु पिलर सिस्टम नेपालको मोनार्की प्लस डेमोक्रेसी थियो। त्यसमाथि हामीहरूले प्रणब मुखर्जी प्रधानमन्त्री हुँदाखेरि तपाईँको मनमोहन सिंह विदेशमा गएको थियो, कार्यवाहक प्रधानमन्त्री प्रणब मुखर्जी हुँदाखेरि मैले त्यो कुरो भने। अनि प्रणब मुखर्जीले पनि हुन्छ भने उसले त भन्दैछ नि हामीले हटायौँ। अरू कुरो प्रमाण रले के गर्यो, सिआइएले के गर्यो, फलानुले के गर्यो, चाइनिजहरूले के गर्यो भन्दा पनि भारतको परराष्ट्र सचिव भनेको त धेरै ठुलो 130-40 करोडको देशको परराष्ट्र मन्त्री हो नि है। र हाम्रो त सबभन्दा ठुलो शक्तिशाली दुई देश बगलमा छन्, भारत र चिन। चिनको त्यति पकड यहाँको आन्तरिक राजनीतिमा अहिले बिस्तारै बिस्तारै लिँदै जाला चिनले पनि अहिले। तर आजसम्म त के छ भनेदेखि इन्डियाको चलिरहेछ। इन्डियालाई काउन्टर गर्नको निम्ति तपाईँको अमेरिका, ब्रिटेन, चाइना यिनीहरू आउँदाखेरिमा काउन्टर हुन्छ, नत्र भनेदेखि भारतकै चलेको छ।
अब यसरी राजा सडकमा उत्रिने भनेर कुरा आइराख्दाखेरि अहिलेका यी दल, गणतन्त्रवादी दलहरू लगायत विभिन्न यो अहिलेका प्रचण्ड, केपी ओली यिनीहरूले चाहिँ अब राजाको यो गतिविधिलाई नियन्त्रण गर्नुपर्छ। राजा भनेको आम नागरिक सरह नै हो। राजाले यदि शक्तिमा आउने हो भने, त्यति नै लोकप्रिय छ भने चुनाव लडेर आऊ, होइन भने यसरी राजा बन्छु भनेर हिँड्छौ भने नियन्त्रण गर्नुपर्छ भनेर अभिव्यक्तिहरू दिइरहेका छन्।
ठिकै छ, हेरौँ न अब कसरी नियन्त्रण गर्छन्, के गर्छन्। अहिले त नियन्त्रण गर्न सकिरहेका छैनन्, ज्ञानलाई समात्न पनि सकिरहेका छैनन्, थुन्न पनि सकिरहेका छैनन्, नजरबन्द समेत गर्न सकिरहेका छैनन्। ज्ञान त स्वागत लिँदै देख्यौँ हामीहरूले होइन, ठुलो मात्रामा स्वागत पनि भयो पोखराबाट फर्किँदा।
हो।
त हामीहरूले घटना के भयो, वस्तुगत रूपले के हुन्छ, अब्जेक्टिभ रूपले हामीले एनालाइसिस गर्नुपर्छ।
होइन, अब यसरी अब राजाले चाहिँ के गर्ने भनेको छ नि, सर, राजावादी दल र राजा मिलेर चाहिँ अब विशाल जनसागर चाहिँ सडकमा उतार्ने भनिरहेको छन् र सँगसँगै यो राजावादीहरूको गतिविधिलाई नियन्त्रण गर्न भनेर यो समाजवादी मोर्चा बनाएर चाहिँ माओवादीहरू र समाजवादी यिनीहरूको मिलेर चाहिँ उनीहरूले पनि शक्ति प्रदर्शन गरेर जनता उतार्ने र एक आपसमा उनीहरू मुठभेड भयो भन्ने त
होइन, अब तपाईँको त्यो कति कति गते छ तपाईँको 15 गते होइन उनीहरूको प्रदर्शन, अब त्यो पनि हेरौँ, त्यो हेरौँ, जनताको पोलराइजेसन ध्रुवीकरण कसरी हुन्छ त्यो पनि हेरौँ।
हो, चैत 15 गते।
धेरै कुरो हामीले हेर्नु छ नि।
अहिले त ठ्याक्कै जनता दुई ध्रुवमा बाँडिएको छ क्या, एउटा चाहिँ राजा आउनुपर्छ भन्ने।
होइन, दुई ध्रुव मात्रै पनि छैन, तेस्रो खालका पनि त छन् नि, जो तपाईँको बिचबिचमा छन्, गणतन्त्रवादी, राजतन्त्रवादी, कोही अर्को खालका पनि छन्, आए पनि हामीलाई के छ र, ठिकै छ, यिनीहरूभन्दा त राम्रो, त्यस्तो अनेक खालको ओपिनियन छ है। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि यही हुन्छ भनेर म अहिले भविष्यवाणी गर्ने आवश्यकता पनि छैन र दोस्रो कुरो देख्दिनँ, किन परिस्थिति यो सिचुएसन हो होइन।
अब यसरी त्यो दुई ध्रुवहरू चाहिँ एक आपसमा मुठभेडको स्थिति बन्न पुग्यो भन्दा देश फेरि गृहयुद्धमा फस्ने सम्भावना त बढेन।
गृहयुद्ध हुँदैन, गृहयुद्ध हुनुको निम्ति आर्मी आउनु पर्यो नि,
हो।
प्रशासन आउनु पर्यो है। अब आर्मीले त्यही बेला त राजा र लोकतन्त्रको निम्ति लड्ने बेलामा त आर्मी चुप लाएर बसेको छ, तन्त्र आउँदाखेरि पनि त आर्मी चुप लाएर बसेको छ। राजालाई पनि त आर्मीवालाहरूले भनेको छ नि हामी सक्दैनौँ सरकार, हामीले गर्न हुँदैन, धेरै मान्छे मार्नुपर्छ भनेर। त्यो सब त कुरो अब बाहिर आइसकेको छ नि।
अहिले भर्खरै पनि आएको छ आर्मीको तर्फबाट त हामी भनेको एउटा राष्ट्रको सेना हौँ, हामी सरकारको सेना होइनौँ, हामी जनताको सधैँ साथमा हुनेछौँ भनेका छन्।
हो हो ठिक हो, हो ठिक हो। किन उनीहरूले राजनीतिभन्दा माथि देशको सुरक्षा, देशको मा अराजकता हुन नपाए, हिंसात्मक शान्तिपूर्ण आन्दोलन हुन्छ भनेदेखि आर्मीले के गर्ने, गर्नु पनि हुँदैन।
भनेपछि नेपाली जनतालाई आर्मीले साथ दिन्छन् आन्दोलन भइहाल्यो भने पनि।
होइन, आर्मीले जनतालाई, आर्मी तटस्थ रहन्छ जस्तो लाग्छ मलाई। अहिलेको आर्मी मलाई लाग्छ हिजोको महेन्द्रको पालाको आर्मी होइन नि यो। 17 सालको जुन आर्मी थियो त्यसमा के थियो, पुराना पुराना खालका मान्छेहरू, हुकुमको जवाब छैन, राजभक्ति त्यो कुरो क्रमशः गणतन्त्र आएपछि हामीले के देख्यौँ, गणतन्त्र पनि त सेनाले पनि त मान्यो नि गणतन्त्र। फेरि त उनले पब्लिक ओपिनियन के हुन्छ, जनताको ले के गर्छ हो, यो हो कि मारकाटको स्थिति हिंसात्मक त छैन नि आन्दोलन दुइटै, प्रतिरोध पनि शान्तिपूर्ण नै छ, सभा जुलुस छ।
हो।
आउनु अर्को आन्दोलन पनि के छ, दुईटा, अब दुईटा आन्दोलनमा कुन आन्दोलन प्रतिबद्धता या के जनमत सङ्ग्रह कसरी र दोस्रो कुरो के छ, अन्तर्राष्ट्रिय रूपमा केही त मान्छेहरू तटस्थ हुन्छन्, जो आए पनि काम लिएकै छ हामीहरूले, जस्तो अमेरिका
यस्तो भित्रभित्र के भन्छन् भने आर्मीको चाहिँ त्यहाँ शाही सेना भन्ने पनि छन्, त्यो शाही सेनाहरू चाहिँ नेपालको राजाप्रति उत्तरदायी छन्, उनीहरू चाहिँ राजालाई साथ दिन तयार छन् भन्ने एउटा अहिले चलेको छ क्या बजारमा।
हेर्नु यसो छ नि, आर्मी आजको आर्मी मलाई लाग्छ, मैले त्यो आर्मीवालाहरूसँग मेरो 5 वर्ष चाहिँ बडो घनिष्ठ सम्बन्ध भयो। म राज्य व्यवस्था समितिको सभापति भएँ 51देखि 56सम्ममा 2-3 वर्ष।
हो।
त त्यो बेलामा आर्मीको त्यो बेलाको जुनियर अफिसरहरू पछि पछि तिनीहरू नै जनरल कर्नल कमान्डर इन चिफहरू भयो नि, तिनीहरूसँग म र तिनीहरू के छन् भने हामी तपाईँ जस्तै पढेका लेखेका बुझ्नेहरू छन्। उनीहरू पनि हामी तपाईँभन्दा धेरै त्यो पहिलेको 17 सालदेखि लिएर त्यो जस्तो छैनन्। मैले त्यो बेलाको 51देखि 56सम्म, त्यसपछि मेरो त्यो त झन् विकसित भयो होला नि, होइन? त्यस कारणले गर्दाखेरि के छ भने आर्मी मोरलेस न्युट्रल बस्छ, तटस्थ बस्छ। उसले यो पक्ष र ऊ पक्ष भनेर सडकमा गोली चलाउने, मान्छे मार्ने यो यसमा आउँदैन।
अनि राष्ट्रपतिको मातहतमा हुन्छ आर्मी त, अब आदेश दियो भन्दा आदेशको पालना गर्नु पर्ला नि।
कसरी राष्ट्रपतिले आदेश दिने? सरकारले आदेश दिन्छ, प्रधानमन्त्रीले जे भन्यो त्यो नै गर्नुपर्छ राष्ट्रपतिले।
हो
संवैधानिक राष्ट्रपति नमान्न सक्छन्, राष्ट्रपति पनि व्यक्ति हो, होइन?
हो।
म यसमा सोध्छु, म विचार्छु।
होइन, यो व्यवस्था अन्तर्गतमै राष्ट्रपति बनेका हुन् नि त अहिलेको राष्ट्रपति पनि।
त यसो छ नि, त राष्ट्रपति पनि त मान्छे हो नि। अहिले राष्ट्रपति कति 81 वर्षको हुनुभयो, होइन? अब पनि पुरानो राजनीतिज्ञ हो,
हो
81 वर्षको उमेरसम्म विद्यार्थी जीवनदेखि बढ्यो। त्यस कारणले स्थिति उहाँले पनि बुझ्नुहुन्छ, रामचन्द्र पौडेलले।
हो।
कङ्ग्रेसका पनि कतिले बुझ्छन् र कम्प्रोमाइज काङ्ग्रेसले पनि त्यो गरेको हो नि।
अब यतिखेर चाहिँ अहिले नेपालमा एउटा अस्तिको प्रचण्डको एउटा अभिव्यक्तिपछि नेपाली जनताले कहिले पनि बिर्सन नसकेको त्यो इतिहासको कालो दिन दरबार हत्याकाण्डको विषय फेरि एकचोटि बहसमा आएको छ। त्यतिखेर प्रचण्डले भन्नुभएको थियो भाइ माराको हो मूर्ति चोरको
हे तरिका अहिले त किन इन्डियन टिभीहरू हेर्नुहोस् न के भन्दैछन्, राजीव गान्धीले मारेको हो। राजीव गान्धीले त आफै त थिएनन्, रले, किन र त पर्मानेन्ट सरकार हो नि, चाहे राजीव गान्धी हुन्, चाहे अटल बिहारी वाजपेयी हुन्, चाहे जो हुन् है, रको हाकिम प्रधानमन्त्री हुन्छ सबैभन्दा टप प्रधान।
हो।
र तपाईँको चाहिँ नि सरकारप्रति भन्दा पनि राष्ट्र प्रधानमन्त्रीप्रति, प्रधानमन्त्री कार्यालयप्रति डाइरेक्ट उसको छ, सिआइएको मोडलमा छ इन्डियाको र पनि। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि स्वाभाविक रूपले उसले नरेन्द्र मोदीको चाहना के छ त्यस
भनेपछि नेपालको दरबार हत्याकाण्ड रको संलग्नता भएको भन्नु खोज्नुभयो।
मैले भनेको होइन कि त्यो त अब इन्डियनहरूले भनिरहेछन्। तपाईँले आजकल टिभीहरू हेर्नुहोस् न, इन्डिया टिभी हेर्नुहोस्, तपाईँको जिडी बक्सी, तपाईँको मेजर जनरल पहिलेका, तिनको भनाइ सुन्नुहोस्। टिभी हामीलाई कहाँबाट जानकारी हुन्छ त?
होइन, किन त त्यसो भए प्रचण्डले चाहिँ किन आरोप लगाइरहेका छन् कि राजा ज्ञानेन्द्रले नै मारेका हुन्, उसको दाजुलाई भाइमारा हत्यारा हो
त्यति मात्रै किन, यो प्रचण्डहरूको जुन 17 के अरे यो 10 वर्ष जनयुद्ध हो नि, त्यो नै रको रचना हो भने पनि इन्डियन टिभीहरूले आजकल भन्न थालेका छैनन्।
भनेपछि रसँग मिलेर माओवादी पनि संलग्न छ त्यसमा दरबार हत्याकाण्डको लागि
यति कुरो त हामीलाई पुरा थाहा छ कि 10 वर्ष मध्ये धेरै वर्ष, 8 वर्ष 9 वर्ष त प्रचण्ड बाबुरामहरू कहाँ थिए, महरा कहाँ थिए, पुन कहाँ थिए?
इन्डियामा।
उनीहरू कहाँ थिए? इन्डियामा थिएन। त्यो त हामीले सबैले देखेको जानेको कुरो हो। अब इन्डियाले यिनीहरूलाई किन त्यसरी सुविधा दियो, प्रश्न त्यति मात्रै नै हो विश्लेषण गर्ने।
होइन, छानबिन किन निष्पक्ष रूपमा भएन? दरबार हत्याकाण्डको घटेको पनि यत्रो 20-25 वर्ष हुन लागिसक्यो, अझै पनि एउटा ज्ञानेन्द्रले चाहिँ आफ्नै भाइमा दाइ मारेको भन्ने आरोप खेपिरहेका छन्, तर छानबिन गरेर निष्पक्ष अनुसन्धान गरे त हुने हो नि।
र यसको छानबिनै गर्दैनन् यिनीहरू। किन छानबिन गर्दैनन् भनेदेखि नि कसले मार्यो, त्यहाँ मारेको कसले थियो त्यो देख्ने त छन् नि, अहिले पनि जिउँदा छन् नि तिनीहरू।
छन्।
त्यहाँ 20 जना जति थिए, 20 जनामा 10-11 जना मारिए, 10-11 जना त बाँकी छन् नि, अहिले पनि छन् नि तिनीहरू। किन छैन कसले मार्यो, अन the स्पटमा कसले गोली हान्यो, त्यो छानबिनै गर्दैनन् यिनीहरू।
वीरेन्द्रको चाहिँ सबै वंश नै नाश हुने, ज्ञानेन्द्रको चाहिँ सबै वंश बच्नु, यो कारणले चाहिँ शङ्का बढेको हो नि त ज्ञानेन्द्रप्रति।
किन ज्ञानेन्द्रको वाइफलाई पनि त हानेको छ नि गोली, कोमललाई हानेको छैन, बाँचिन् होइन। त त्यो के हुन्छ भनेदेखि नि अब त्यो आफ्नो आफ्नो मान्छेहरूको के हुन्छ भने हरेक नेपाली हामी कल्पना गर्छौँ। किन हामीहरूलाई आफ्नो जाँच बुझ इन्डियाको जस्तो या अमेरिकाको जस्तो या अरूको जस्तो हामीहरूलाई विश्वसनीय छानबिन छैन, नेपालको हुँदैन। सत्ताधारीले त्यसलाई निर्धारित गर्छ। जस्तो हामीहरूले रोजै देख्दैनौँ, सुगत रत्न कंसाकार पक्राउ सजाय हुन्छ, त्यो फाइल सदर गर्ने मन्त्रीहरूलाई चाहिँ राष्ट्र ब्याङ्कमा चिठी लेख्ने, मलाई पैसा भुक्तानी दिनु, डलर साटिदिनु भन्नेलाई हुन्छ? भएन। त्यस कारणले सत्ताधारीहरूले चाहँदै चाहँदैनन् यिनीहरू।
दरबार हत्याकाण्ड निष्पक्ष रूपमा छानिदिनु भने आफै तानिन सक्छौँ भनेर उनीहरूले छानबिन गर्दैनन्।
किन उनीहरूले बोल्दै आएको झुटमा झुटभन्दा फरक कुरो निस्किदियो भनेदेखि नि अहिले नै हो इन्डियन टिभीहरूले भन्न थालेको, यत्रा वर्ष त भनेको थिएनन् नि। यत्रा वर्षपछि इन्डियन टिभीहरूले, पहिले इन्डियन टिभीहरू जस्तो भारतीय जनता पार्टीको अखबार पाञ्चजन्य भन्ने ले के लेख्यो भने यो पाकिस्तानको काम हो भनेर भनेको थियो। त्यो पनि एउटा प्रोपागन्डै हो नि।
हो।
अब अहिले त्यही नै हेर्ने के भनिरहेछन् भाजपावालाहरू, यो त रको काम हो, यो त भारतीय कङ्ग्रेसले थालेको काम हो। र मनमोहन सिंहले पनि त्यसलाई कन्टिन्यू गरिदिए।
यसरी प्रमाणित नभएको कुरालाई प्रचण्डले सार्वजनिक रूपमा त्यस्तो अभिव्यक्ति दिनु त राजनीतिक गत भनेर बुझिँदैन नि त्यसलाई।
प्रचण्डको कुन राजनीतिक स्ट्यान्डर्ड छ? प्रचण्ड आफै एउटा क्रिएसन हुन्, निमित्त हुन् एउटा मान्छे। यो प्रचण्ड पनि के छ भनेदेखि नि भारत, अब मैले त्यो 2057-58देखि आजभन्दा कति भयो यो 2057-58 भनेपछि 25, 20, 15-20 वर्ष, 25 वर्ष पहिले पनि लेखेको छु, लेखै लिखितै छ नि मेरो। त्यो बेलामा त म पत्रकार, मैले त लेख्नै पर्थ्यो।
हो।
मैले के लेखेँ भने यो यिनीहरूको ट्रेनिङ कहाँ हुन्थ्यो? झारखण्डमा, बिहारको राँची, गिरिडीह, यिनीहरू यी बेकुफेलाई केही थाहा थिएन कसले हामीहरूलाई सञ्चालन गरिरहेको छ। अब अहिले के छ भने कैयौँ सय अहिले आइरहेको छ नि नेपाली खबर, यति सय, किन अरूले पनि त बोलिरहेको छन् नि, यति सय ब्याङ्क, 108-9 कति ब्याङ्क लुटे, त्यसको धन कहाँ गयो, 17,000 मारे, त्यो किन मारे,
भनेपछि प्रचण्डको अस्तिको अभिव्यक्ति राजनीतिक अभिव्यक्ति होइन।
त्यो प्रलाप हो। उसलाई रिस उठ्यो, ए राजा कहीँ आइदियो भनेदेखि त अब आउँछ आउँदैन, त्यो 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 फेरि म राजा आउँछ भन्ने या आउँदैन भन्ने यो त्यो तर्कनामा म जान किन चाहन्न भनेदेखि नि केही मान्छेहरू आउँछ भन्ने सोच्दैछन्, केही मान्छेहरू आउनै सक्दैन भन्ने सोच्छन् है पब्लिकको।
हो।
अब तर के हुन्छ भनेदेखि
होइन, गणतन्त्रमा यसरी कुरा गर्न त पाइन्छ, विरोध गर्न पाइन्छ नि, किन यति धेरै आत्तिहाल्नु पर्ने अवस्था त थिएन नि त प्रचण्डलाई।
यिनीहरूको आफ्नो ताकत छैन नि, प्रचण्ड पनि त खिँदै गएका छन् नि। जति ताकत, जस्तो तपाईँको 64 सालको चुनावमा के भएको थियो, एकलौटी 50% जितेको होइन प्रचण्डले। तर संविधान नै यस्तो बनाएको छ कि प्रचण्डको पनि सरकार अर्कोसँग नमिलिकन नभन्ने। यो संविधान रहन्जेल यस्तै खिचडी तन्त्र, यस्तै वर्णशङ्कर व्यवस्था, यस्तै मिलिजुली भागबन्डे यो व्यवस्था रहिरहेको छ। म यो संविधानको पनि विरोधी हुँ है। यो संविधानले मुलुक हरिकङ्गाल बनाउँछ भनेर पटक पटक भन्दै आएको छु। त्यस कारणले यो संविधान तपाईँ अरू त केटाकेटी नै हुनुहुन्थ्यो त्यो बेला झन् होइन। यो संविधान बन्दा कुन परिस्थितिमा बन्यो, कसरी बन्यो, मेरो सोच यसको आधार नै गलत छ।
हो।
60% नेताहरूले मनोनित गरेका संविधान सभा सदस्य छैनन्। विनोद चौधरीले किनेको सदस्यता सांसद के अरे संविधान सभा सदस्यता होइन। अहिले सांसद पद पनि पहिले किने, यसपालि मात्रै हो, तेस्रो पल्टमा विनोद चौधरीले जितेर आएको हुन्, ठिक छ, त्यो पनि राम्रै हो। तर पहिले त एकपल्ट एमालेबाट किने, एकपल्ट काङ्ग्रेसबाट किने, सोधै यहाँ त किन जुन देशमा किनबेच गरेर पैसा दिएर थैली दिएर सांसद कि निर्वाचनै नलडिकन सांसद, त्यो पनि प्रजातन्त्र हो, त्यो पनि लोकतन्त्र हो, त्यो पनि तपाईँ संसदीय प्रजातन्त्र हो होइन। तर भनिरहेछन् नेताहरूले, ओ यही हो महान प्रजातन्त्र, महान संसदीय व्यवस्था, जे भने पनि भएको छ। हामीले पत्याइदिनुपर्छ, किन हामीहरू पनि ती पार्टीहरूकै इर्दगिर्दमा बसेका मान्छेहरू।
अब यसरी राजावादीहरूको एकदमै सक्रियता बढेपछि, जनलहर बढी देखिएपछि चाहिँ अब यो राजावादीहरूको लागि प्रतिकार गर्नको लागि भने चाहिँ अब सर्वदलीय सरकार बनाउने भन्ने हल्ला छ क्या। अब सबैजना माओवादी अहिले प्रतिपक्षमा छ, अब फेरि सरकारमै गएर मिलेर चाहिँ अब एक झिक्ट भएर यो राजावादीको प्रतिकारमा उत्रिने रे सरकार।
त्यो पनि के हुन्छ भनेदेखि दक्षिणले निर्णय गर्नु पर्यो नि। यहाँ अहिलेको जस्तो हो, अहिलेको यो राजावादीहरूको आन्दोलन छ नि, त्यस पछाडि पनि त एक थरीले त भन्दैछन् नि इन्डियाको आदित्यनाथ नामै लिन्छन् नि,
हो हो
उत्तर प्रदेशको मुख्यमन्त्री भने पनि त नेपालभन्दा 7 गुणा ठुलो, 721 करोडको जनसङ्ख्या भएको ठुलो ठाउँ हो नि।
हो
त्यसको गुप्तचर एजेन्सी, त्यसको एजेन्सी, त्यसको आफ्नो पनि छ, फेरि र छ, फेरि आदित्यनाथ र मोदी पनि त एउटै पार्टीका हुन् है। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि त्यो फेरि अहिले मात्रै होइन, राजावादीहरूको त्यो विकास हुन थालेको त 4-5 वर्ष भएन। पहिले पहिले यिनीहरूले आन्दोलन थालेको हो, राजा फर्किनुपर्छ भन्ने थालेको त अहिले अलिक बढ्ता सङ्ख्या आयो।
हो। अहिलेको यो देखेर चाहिँ अब गणतन्त्रवादीहरू डराएको अवस्था हो यतिखेर।
यिनीहरू गणतन्त्रवादीहरूलाई पनि के थाहा छ भने यो कसले विदेशीले ल्याइदिएको गणतन्त्र हो, यसको आर्किटेक्ट माओवादी हुन्। बाहिर नेपाली कङ्ग्रेसले कहिले गणतन्त्रमा आएको थियो?
राजाको पालामा प्रधानमन्त्री भइराखेको थियो नेपाली काङ्ग्रेस त।
किनभने गिरिजाप्रसादले ज्ञानेनबाट शपथ लिएको होइन
हो, शेरबहादुर देउवा पनि ज्ञानेन्द्रकै समयमा प्रधानमन्त्री थिए पटक पटक।
पटक पटक। त्यस कारणले गर्दाखेरि के छ भने यिनीहरूलाई राम्ररी थाहा छ। यिनीहरू हामी तपाईँलाई कैयौँ कुरो थाहा हुन्छ भने यिनीहरूलाई थाहा हुँदैन, झन् झन् राम्ररी थाहा छ कि यो गणतन्त्र कसले ल्यायो। नभयो भने पनि अब त श्याम शरणले नै भनिदियो कि हामीले गणतन्त्र ल्याएको हौँ, उसले दाबी गर्यो, मैले कति ठुलो काम गरेँ
माओवादी आन्दोलन हामीले चलाएको भनेर अस्ति भर्खर मैले भारतीय एउटा अन्तर्वार्ता हेरेको थिएँ, त्यहाँ रहेको कुनै उसले बोलिरहेको सुनेको थिएँ।
बोलिरहेको छ। हो,
माओवादीको नेतृत्वमा नेपालमा गणतन्त्र आएको।
क्लियर छ।
अब कमलजी, अब हामी समयको अन्तिम अन्तिममा पनि छौँ, के भन्न चाहनुहुन्छ?
होइन, म हेर्नुहोस् के हुन्छ भने राजनीतिक विश्लेषण गर्ने रे त्यो तपाईँको चाहिँ ज्योतिषीको जस्तो काम गर्न हुँदैन। यसो हुन्छ भोलि आउँछ कि आउँदैन राजा, आएरै छर्छ कि। तर के छ भनेदेखि नि अहिले यो जुन हामीहरूको देशको विदेशी शक्तिहरूको खेल, जस्तो चीन प्रायः तटस्थ भइदिन्छ, उसले राजासँग पनि काम लेख्छ जरुरत पर्दाखेरि। जस्तो अब अहिले पनि त तपाईँको के छ भनेदेखि नि उसको रोल नेपालमा आर्थिक रूपले पनि केही बढ्न सक्छ। किन बढ्न सक्छ भनेदेखि डोनाल्ड ट्रम्पले त अब एमसिसी अमेरिकाले चाहँदाखेरि एमसिसी आयो, एउटा राष्ट्रपतिले चाहँदाखेरि, अर्को राष्ट्रपतिले नचाहँदाखेरि गयो।
हो, गयो।
हामीहरूको नेपालीको त के भूमिका रहेछ र? न हामीले एमसिसी आओस् भनेर कोसिस गरे हो, न एमसिसी जाओस् भनेर। तर दुई खालको त नेपालमा थिए नि मान्छे, एक खालको सेक्सन थिए त्यो एमसिसी त्यसले त अमेरिकन आर्मीले परेड खेल्छ नेपालमा भनेर थियो। अर्कोले के थियो भनेदेखि एमसिसी त एकदम आवश्यक त अनुदान हो, यो त हामीहरूको विद्युत विकास, बङ्गलादेशसँग विद्युत पुग्छ, हामीहरूको बिक्छ। अब त्यो विषयमा पनि म जान्न, एमसिसी ठिक थियो, मैले एमसिसीको विरोध चाहिँ नि गरेको थिइनँ। तर अब अमेरिकाले वापस लिएपछि के गर्ने हामीहरूको?
हो।
किन उसको आवश्यकता जुन थियो त्यो अमेरिकाले चाहेको आवश्यकता नेपालमा सिआइएले चाहेको पुरा गरेको छ। अब अर्को राष्ट्रपति हाकिम भयो सिआइएको, उसले भन्यो कि ल यो छोड, यो संसारभरिको ठेक्का नल्याऊ, हाम्रो आफ्नो अमेरिकाको उन्नति गर्नुपर्छ होइन। त्यस कारणले हामीहरूको विदेशीको निर्भरता धेरै छ। त्यस कारण अब भविष्यमा के छ भनेदेखि चाहिँ तपाईँको हामीलाई कसले, हामीहरू त भिखमङ्गा हौँ, हामीहरूको यो भ्रष्ट 27 खर्ब, अस्ति प्रेम सुवालले बोलेको मैले संसद, यो 27 खर्बको ऋण नेपालीमाथि कसले पार्यो? यी भ्रष्टहरूले, लुट्ने, काण्डका काण्ड गर्नेहरूले, यिनीहरूले पारेका हुन्। त्यो यो 27 खर्बले त कति प्रगति हुन्थ्यो नि होइन। अब अहिले तपाईँको अर्को फेसबुकहरूमा पनि हेर्छु म, अमृता पौडेल कस कसको कि एनसेलले यति अरब खायो, एनसेललाई यति खरब गरे, यिनीहरू कमिसन खाए, वाइड बडीमा यति गरे, न्यारो बडीमा एकसमा यति गरे, 25औँ 40औँ काण्ड हरेक वर्ष 3 4 5 2 3 वटा ठुल्ठुला काण्ड, अरब अरबौँ रुपियाँका घोटाला, त्यो सब जनता मारेको होइन। त्यस कारणले गर्दाखेरि के छ, यो यिनीहरू बदनाम छन्।
अब नेपालमा राज संस्था आउन सक्छन् भन्ने हजुरलाई लाग्दैन?
आउन सक्छ भन्ने पनि म किन आउन सक्दैन पनि म किन भनौँ, केही मान्छेहरू त त्यो विश्वास गर्दै हुनुहुन्छ।
हो।
आउँछ भने पनि के छ भने म ठुलो आधार अहिले निर्मित भइसकेको देख्दिनँ।
हस् त कमलजी, समय लागि धेरै धेरै धन्यवाद।